दामी दामी भेटाउनु भएछ नि।
लडेन। त्यस्तै हुन्छ र लाइफ छ, एकदमै छ।
भिलेज लाइफमा कतिको सन्तुष्ट छ नि। अन्त नि यो
यो हो
जीवन छ।
दामी दामी दामी।
यो बुट्टा पनि दामी लाग्यो क्या।
55 साले हो यो टोपी।
सेवा के नमस्कार साथीहरू, फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। हाम्रो न्यू भिडियोमा तपाईँहरू के कस्तो हुनुहुन्छ? हामी चाहिँ एकदम ठिकठाक, एकदम मजबुत छौँ। र त हामी ती जङ्गलतिर लाग्दैछौँ साथीहरू। अचेल चाहिँ हामी धमाधम दाउरा ओसार्दैछौँ क्या, नानीहरूलाई स्कुल पठाएर अनि काचाकुचुक के के यसो खाएर चाहिँ हामी छिटो छिटो नै बिहानको 12 बजे, 12:30, 1 बजेतिर फर्किने गरी हामी चाहिँ दिनै जस्तो जङ्गल जाँदैछौँ। यस्तो छ हामी हिँड्ने बाटो चाहिँ।
इच्छा पुरा गरेको तर थोरै दुःख गरेको छैन, भरे सुखको दिन आउँछ नि, भरे सुख हुन्छ भनेर त गर्नुपर्छ सङ्घर्ष।
साथीहरू धमेराको दरबार, आमामा यस्तो मेहनती हुन्छ नि है, खतरा खतरा। आलो आलो यो त बनाउँदै रहेछ। राम राम राम,
म त जान्दैन है।
बोबहरू त खतरा हुनुहुन्छ नि त नि। छ छ खोजेपछि के नहुनु है। ए पौडेलको फाँसमे
कहाँ पुगेको छ?
मेरो दिदी चस्मे। राम राम राम, घरि घरि छ त नि, दाउरा त देखिँदैन त नि। के हो यो? यो वर्षको पहिलोचोटि हामी आएको, अरू वर्ष पनि आउँथ्यौँ, जहिले तहिले आउँछौँ। आउनु चाहिँ आमाले खतरा दाउरा भेट्नु भएछ है क्या हौ।
दाउरा
काटेको सुन्दा त दामी आवाज बज्दैछ त।
बज्नु त बज्दैछ।
के सुकेको छ त्यहाँ?
सुकेको छ र त काट्नु।
सखुवा हो अनि लसुने।
अह लसुने रहेछ।
ल साथीहरू, हामीले चाहिँ ठ्याक्क मैले 10:22 देखि काटेको छौँमा 11:25, एक घन्टामा हाम्रो सबैको भारी पुग्यो।
यहाँ त छिट्टो भारी पुग्छ।
दाउरा चाहिँ अझै छ, थोरा छैन तर अड्केर यतातिर चाहिँ खासै मान्छे नै आएको छैन रहेछ। अनि हाम्रो चाहिँ भारी पुग्यो। तल दुईजनालाई यिनीहरू चाहिँ छोड्नु पर्यो। यता लानु होला हौ, यो ढ्याडी त साह्रै राम्रो लाग्छ हौ मलाई त यस्तो त छेउमा। अनि तल दुईजना नानाहरूले भारी लाउँदै हुनुहुन्छ।
हुन्छ नि त भारी।
के तल बाँधेको दिदी बहिनी हो
भारी त म बाँधौँ जस्तो लाग्यो कि।
अस्ति मैले बाँधौँ कि अन्त जनताले बिल्ला गरेर मलाई
पक्र त।
कसले अरे?
होइन नि, निहुरिँदाखेरि झर्छ के।
जनताले सुरुमा दाउरै थिएन नि त, अनि आफै भारी लाउने भएको त यति दाउरा बाहिर निस्केन। जनता मेरो त हुँदैन होला हौ, छाप्रै लाउनुपर्छ भनेको मरि मरि हाँसेर भरे डल्लीले चाहिँ पुरा
अनि जिन्दगीमा छान्दरी लगाएको थिएन।
पसाएर त मजाले पो नपुगिरहेको कि, अनि यस्तो भन्दै थियो
उतापट्टिबाट बाँध कि। म छान्डरी त प्रायः जहिले लाउँछु यसरी। केही गर्दा नि लड्दैन, झर्दैन नि त, सजिलो लाग्छ।
मान्छे नै भारी
त्यहाँ चाहिँ छान्दरी लगाएको चिप्लेट झर्दैन,
अलिक मुनिबाट गर न।
अलिक नअड्किनेमा लाउनु न। आइडियावाली आइमाई भएपछि यस्तोमा लाउनु न, यस्तो हौ, यहाँ यहाँ चाहिँ लाउनु न।
तिमीलाई थाहा यहाँ भन्दैन फेरि दाउरामा भन्छ नि त एउटाले फेरि। यो कुन चाहिँ फेरि
ओ त्यो पनि हाँगा सुकेको छ कि। त्यस्तै हुन्छ र
ढल्केको छैन क्या, यहाँ अड्केको छ, छोडिदिनु।
ढल्दैन यहाँ।
यहाँ यहाँ यसले अडाएको छ नि त।
ए
अडाएको छ
सुरुवालमा सराप परेको छ अरे।
के एउटा घर होइन
एउटा खुट्टा चाहिँ सुकी गएको होला, अनि सुरुवाललाई सरापेको सरापेको गर्छ आसन।
काट्दैन भन्दै थिएँ म।
ल बिसौँ।
सुतिसक्यो अनि
कता बिसाउँ।
हे village life, village life, गलेर मुखमा थुक आउँदा नि बमिटाउनु खोज्छ नि।
लसुन हेर
लसुनेको।
Village life,
अन्त उयो मात्रै छ क्या उयसको दाउरा त, यस्तो चाहिँ फेरि गरौँ हुन्छ दाउरा।
अरै त गर्नु छ त मेरो साइलीको खान्छु
village life, village लाइफमा कतिको सन्तुष्ट छ?
लाइफ छ एकदमै छ यहाँनिर गलेको बेलामा।
नाना हेर्न, तपाईँको दाउरा उता फर्केको छैन, जेठीको यता फर्केको छ। उठ्नु त तपाईँको त भारी अलिक बाङ्गो छ नाना आज।
त्यहाँ त यहाँ म बसिरहेको त लड्छ भनेर त्यस उयो ढेसाको के जिउ।
हो, यो खालको कट्टु चाहिँ यो भिलेज लाइफलाई नै बनाइदिएको होला हौ है, फाट्दैन पनि हतपति। तर काहीँ अड्क्यो भने चाहिँ निस्किजाँदैन है, तन्केर
यही कुरो
फाट्यो भने त बेरा बान्नु गइ त हाल्छ, त्यो नफाटेको।
तन्केर। हजुर
फाड्छ पो त फेरि।
यो सुरुवाल फाट्यो भने त बेरा बान्नु गइहाल्छ नि त, त्यही भएर नफाटेको।
हो त, बेरा पार्नु काम दिन्छ,
कस्तो साह्रो कुरो पनि लाग्यो आम्मामा।
हतपति फाट्दैन पनि। हामीलाई त दाउरा भेट्यो भने त
मैले पनि काटेकोमा के
हिजो त मैले अनि हिजो त दाउरा खान्छु,
कम्ता खुसी लाग्दैन। हजुर
ऊ आसन गाड्ने।
हिजो त दाउरा धेर भएर तिमीलाई दिएको नि एउटा
हो, हिजो मलाई आशा आमाले एउटा दिएको, तर गतिलो ठुलो राम्रो दिनुभएको थियो।
एउटा तर राम्रो हो नि त,
हिजो चाहिँ मलाई दाउरा भारी पुऱ्याउनु हम्मे हम्मे परेको थियो।
एउटा दियो तर कञ्चन क्या, तिनवटा ठुलो हो एउटा
आज चाहिँ
म चाहिँ दुःख सुख दाउरा चाहिँ खोजेको खोजेको छु, तर साह्रै धेर खोजी पठाउँछु क्या, थाहै पाउँदिनँ भारी
गजब।
त्यो आँखाले पुग्यो भन्दै थाहा पाउँदैन।
होइन यस्तो हुन्छ नि नाना,
भरे दाउरा र हुन्छ।
फेरि अरूको चाहिँ छिट्टो पुगेको देख्छ नि, तिम्रो पुग्यो पुग्छ पुग्छ, आफू त खोजेको खोजेको छ।
होइन यस्तो हुन्छ, होइन अँगालोमा नि 3 अँगालो भए दाउरा पुग्यो क्या, मजाले 3 अँगालो छ भने त्यो इनफ हुन्छ।
म यादै गर्दिनँ नि त, म सुइकै सुइक काट्छु। फेरि अरूको चाहिँ चिन्छु क्या, भारी पुगेको त्यो धेर हुन्छ भन्ने पनि थाहा हुन्छ।
काटिरहेछ पुग्दैन भन्छ, अरूको त पुग्यो हौ तिमीहरूको पुग्छ भन्छ। औ फाल थोरा काटेर तर धेरै फालेन
मजाले यसरी पुग्दा झन् त्यो अँगालो नै पुग्छ दाउरा त।
माथिको हो त्यतिको फालेको।
यस्तो हुन्छ हौ हाम्रो त गफी। उता काइली जेठी कान्छी साइली।
म अनि जेठी,
ए यता त खास जन्मको जेठी हो नि, जन्मको जेठी, कर्मको जन्मको साइली, तपाईँ जन्मको साइली, म त जन्मको जेठी कान्छी, मेरो चाहिँ पद घट्यो।
कर्मको जेठी, म पो त सबैभन्दा जेठी।
म जन्मको साइली भएर जन्म के अरे कर्मको चाहिँ जेठी नै हो यहाँनिर।
म जन्मको साइली, कर्मको जेठी।
के हो यो अचम्म क्या, जन्मिनु कस्तो आफ्नो उयो पनि थर पनि बुढैतिर अरे, अनि जेठी भएर जन्मिँदा साइलासँग नै साइली, काइलासँग काइली है।
फेरि गाउँमा पनि यता फेरि नै आदि उदिमा नि फेरि मै पो जेठी छु त।
अन्त नि
होइन, बुढाको घरमा त्यस्तो होइन, आफ्नो माइतमा त्यस्तो हुन्न नि त।
बोलाउनुहुन्छ मलाई, माइतमा त जेठी नै भन्नुहुन्छ।
कहाँ हुन्छ त, माइतमा त जे छौँ त्यही बोलाउँछ नि।
म साइली हो।
गलेर लखनत्रान्छ जङ्गलमा दाउरा त भेट्यो, आउनु जानु नै टाढो, उकालो र ओह्रालो। चाहिँ हामी तिनजनाले खोजेको दाउरा हो। आज ल्याएको दाउरा यस्तो छ, दामी दामी। धानको साग। कालीसँग के सब्जी छ? हजुर यो धेरै भात खानु नखाने बेला भयो भने ल। अब लुगाहरू धुँदा एकछिन यताउता गर्दा त्यतिकै रात पर्छ। अहिले जाडो महिनामा त छिटो समय हुन्छ नि त, बिहान 9 बजीसम्म नानीहरूलाई धम्धाउँदै टाइम लाग्छ। अब एकछिन जङ्गल आयो, त्यतिकै यताउता लुगा धोयो, त्यतिकै रात परिजान्छ। साथीहरू हामी चाहिँ पारीतिर लाग्यौँ है। अरे कस्तो क्लियर देखेको नि। ओहो पुरै यो घारीतिर यो के भन्छ योतिर पो दामी देख्दो रहेछ त नि।
यो लुगाको बुट्टा झन् कति क्लियर देखिएको। अन्त।
हाम्रो नक्कल हो साथी, नक्कल। यतिकै नगरेर जिन्दगी रमाइलो हुँदैन त नि। यसरी नगरी सेल्फी नखिची। ओ बागतहरू लफला जाँदैछौँ है त। हामी चाहिँ कौशिला निनीको घर आइपुग्यौँ। अब यहाँ घर आइसकेपछि चाहिँ कौशिला निनीको फुलबारी देखाइदिनु पर्यो।
चिटिक्क परेको घर, फुल।
नआउने पो रहेछ भन्दै थियो म त। झन् निदाएको छु।
हतार हतार आएको नि।
त्यो फक्रेपछि अब यस्तो दामी हुन्छ नि।
ऊ माथिको पो दामी देखिन्छ त, तर अलिक एउटै कलर भएछ नि।
अन्त नि यो
खालखालको कलर राख्दा चाहिँ दामी हुन्थ्यो नि। कौसिरा बहिनीको घरमा हेर कस्तो मजाले फुल सजाएर दामी देखिरहेछ हौ। त्यो परकोलाई सबैभन्दा सुहाइरहेछ त्यो पर हेर,
अन्त हो त।
प्लानले
त्यो बिच बाटोमा छ नि।
ए यो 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 कति राम्रो।
हो त्यसले क्या
ओ मा गोत्रु ल। ए
मेरोमा होला हौ फुलको नाम निशान।
टक्क।
छोडिदेऊ न,
ए कस्तो दामी दामी प्लान्टहरू,
मजाले भनेको।
म त
एकछिन उयसमा छोडिदेऊ त, उयो लिएर आऊ न भुजा।
कस्तो राम्रो।
अस्ति आइतबार जान्छु, कति राम्रो राम्रो
ए कस्तो मजाले सप्रेको क्या फेरि।
सफा क्या त्यही पनि
अहिले बिहानभरि मेरो कामै।
फुलको योहरू
फुलहरूमा पनि कति मेहनत लाग्छ पो त, कति लाग्छ।
हेलो, छोड न भनेको त
त्यस्तै राम्रो छ है, कति राम्रो यो कलर।
उयसमा कोही उयो मेरो स्वेटरमा छ पैसा।
सानो घर फुलले ढकमक्कै।
गाउन आएँ एकछिन भनेर आएको नि। अब हाम्रो काम कहाँ कहाँ के के छ त नि।
आमा नखानु हुने?
नखाने नानी, अहिले भात खाएर सुतेर उठेर डुलिने। नुनहरू कस्तो उयसमा लाग्यो?
दामी छ। सबै सबै पुग्यो।
पातल झन् पानी चाहिँ लगायो अहिले।
खै
पाक्नु त कसो
अमिलो भएछ नि।
अन्त अस्ति कस्तो मिठो छ, चलायो नि त।
म पनि जाँडै पहिला त खाइहाल्छु हौ, सिसी गरेर यही खाइहाल्छु।
अमिलो छ ओइ। हुन्छ खाइदिउँ न।
छुँदा छुँदा त्यो जाँड
बोटुकाले निकाल्नुपर्छ नि बहिनी।
बोटोले अस्ति सुरुमा त्यो उयो गरियो कि यहाँ छैन
कोदोको मिठो दिएछ नि।
को कसलाई? कसलाई त?
मलाई।
ए
धेरै अमिलो भएछ नि ओइ।
होइन ठिकै छ नि
अस्ति तल आप्पालाई धमासिरहेको थियो, यहाँ त मेरै मिठो भन्थ्यो, अनि फेरिहाल्छ नि।
मलाई चाहिँ त्यसो लागेको।
फुपाले पनि बनाउनु भएको थियो जाँड।
माङ पूजाको
आपाहरूको पनि माग्नु। आमा जाँड खानु नि
सानो।
यो हो
सानो त मेरो है अरे चाहिँ।
भाउ त्यो अलिक घटाउनु त जाँड, अनि म खान्छु यो थोरै।
खाऊ न।
खानु न,
कान्छी घटाउ त।
खानु न।
खाएको त पोखिन्छ नि।
मेरो त मातेपछि, मेरो त माथि बेहोरा छ नि थाहा छ के।
ओ चटपटे ओसी जान्छ है।
औँला अड्क्यो मेरो।
पिरो न कम भयो थियो।
छोड्नु नि लाग न।
किन त्यति मात्रै किन्छ?
उहाँ भन्छ नि
बटुकाले झिक्नुपर्छ, अमिलो भइहाल्छ क्या।
धेरै त खाइन तर चलाएको।
आलु उता उताउनु कान्छीलाई
हामी एउटै खान्छौँ बहिनी।
एउटा खानु।
जाँड पनि खानु।
लुखोर्न ल्याउनु गएको होइन?
निनी टोक्यो भने म त है पैसा म त यस्तै। ल हाम्रो
तिमीहरू चाहिँ कति
लानु मलाई हुन्छ।
जेठान देउरानीहरू पो हुँदो रहेछ, हाम्रो दिदीहरू पो हुनुहुँदो रहेछ त दोकानमा त।
लेडिज हो कि जेन्ट्स हो यो त बहिनी?
कान्छी
ओइ कति राम्रो।
लेडिज जस्तो छ त। लेडिज
ओ हामी चाहिँ
लेडिज कि जेन्ट्स भनेको क्या?
ए उयो केटी के हो त्यो?
हाम्रो नानाको पसलमा जाडोको लुगा सपिङ गर्दैछौँ।
केटी के हो? जेन्ट्स त छैन अनि केटी भनेको छ
के लान आँट्नुभयो?
के हो लानु मलाई लगाइदिनु भनेको।
खै हौ मसिनो नानीहरूको लुगा हेरौँ न हौ।
के किनिदिनु न, किनिदिनु न, किनिदिनु न।
उयो स्वेटर कति राम्रो छ 2000 वाला। तिमीलाई चाहिँ किनिदेऊ न भन्दिनँ।
आमा यो ल्याइदिएको हौ, यस्तो छैन नि त, अरू खालको छ, ट्राई गर्नु न,
राम्रो कस्तो लड्छ हौ।
राम्रो छ क्या। यस्तो भित्र तातो भयो, हात धुनु न, ट्राई गर्नु।
लड्छ
यो चाहिँ फेरि कता
ए
म
नयाँ पाएर त पुरानो त भुइँमा।
आमाको त उयो, आमा त हामीभन्दा अल्गो हुनुहुन्छ नि त, ठिक्क हुन्छ होला लम्बाइ पनि क्या।
मलाई त नि
होइन तुवे ओ तुवे।
अँ भित्रको यो मलाई चाहिँ के मन पर्यो भने नि यो हाम्रो छ कि तर यो खालको छैन कि बहिनी, भित्र फर भएको यो खालको।
मलाई नि यो बुट्टा मन पर्यो।
ताक ताक
गोजी पनि छ।
दामी
दामी
यो बुट्टा पनि राम्रो लाग्यो क्या,
दामी
कुन कुरोमा
यो राम्रो क्या। अनि मलाई अझै यो भित्रको यो सिम्पल।
बाहिर छान्नुमा कस्तो राम्रो।
अब कता जानुभयो? नरम छ क्या अब कपडा,
कपडा त नरम
मैले यो जेसीले फेरेको त कलरवाला थियो अनि मैले मन पराउँदैन हौ भनेको राम्रो।
यो राम्रो छ नि।
म त कलर पनि यही राम्रो लाग्यो।
यो राम्रो छ त, लाउनु नि अनि माथि दोबार्नु आपा।
लाउनु त आपा।
कता उसको पछाडि कता अगाडि।
यसो
नेपालको चुरो
यसको चाहिँ हाम्रो आपालाई चाहिँ फेरि गोजी गोजी भएको भने ल्याइदियो भने त ह्याप्पी हो नि फेरि।
आमाको हौ,
ऊ माथिबाट लाउँदैछ।
तर यस्तोको त गोजी हुँदैन।
आफै गोजी बनाउनु बिर्सेन आपाले।
यो त अब भित्र लाउने नि फेरि।
भित्रबाट लगायो अनि बाहिरबाट के लाउने,
अँ
यहाँ हाँसको घाँटी भन्छ नि त्यो पनि यहाँ लटक लटक
यो हात
होइन न, त्यो डबल हुन्छ कि, अनि डबल हुँदा राम्रो देख्छ क्या।
न यस्तो भन्नु।
अब टाउको
नरम छ नि आपा लुगा,
लुगा त नरम छ नि, नरम
मन पर्यो?
अनि किन पर्दैन लुगा त?
लु देपामा लाउनु अनि दुईजनाबाट एक पोच हानिहाल्नु त।
लुगा मन परिहाल्छ।
आमालाई कि लगाइसक, ट्राई गरिसक्नु भयो।
आँखै लाएर
देपाले एक पोच हान्नु त।
ल
चिने चिने अब त
लाउनु नि फेरि जाडो महिनाभरि राखिराख्ने होइन नि अनि।
भित्रको भेष फ्याल्दिनु उता कुम्भाले फेरि।
गोजी छैन यहाँ। अनि गोजीको सिङ्गे त सिङ्गेको सिङ्गे पाम्पाङ बाहिर भएको पनि उप्काएर भित्र लाउँथ्यो अरे, त्यस्तो भित्र लाउने बेला
अन्त बनाउनु नि एउटा चेतार सधैँ त बनाउँथ्यो त देपा।
होइन हुन्छ त, हुन्छ त,
पर्दैले ए
काम लाग्ने ल्याइदिए नि फेरि, नचाहिँदो ल्याइदिएको छुइनँ नि फेरि आपा, लाउनु नि।
सुर्काएर यहाँ पुऱ्याउँछ होला नि त।
होइन आपाले लाउनु त लाउनुहुन्छ, पोहोर त धर्की थियो नि, त्यो त लाउनु भयो, त्यो खालको छैन रहेछ।
यो टोपी चाहिँ कति साल भयो ल?
यो टोपी कहिलेको आमामा?
कति साल भयो भन्नु त अब यो टोपी?
यो टोपी जुनी त 4-5 5-6 वर्ष हुँदाको।
अन्त नि
अनि जुनी तले
आमामा
मैले त पहिल्यैदेखि लगाएको देख्थेँ म।
टोपी टोपी भनेर महिलाको कि
त्यसो 27 वर्ष,
महिला कि साइला ल्याइदिएको, ए महिला होला।
27 वर्ष पुगेछ देपा।
अनि
अब 27 वर्ष लाउनु भत्ता आउँछ त्यसको पनि भन्नु।
तलदेखि लिएको अनि अलिक दिन लाग्यो,
30 वर्षमा त यो टोपीको केक काट्नु पर्दो रहेछ तर न।
त्यही त नि।
अलिक दिन लाग्यो, कति कति लाग्यो, 1-2 मास लाग्यो किन ममा लाग्यो धेरै मन लाग्यो।
ए सिर्जा काटिदिनुपर्छ।
अनि
अब यो टोपी चाहिँ नफ्याल्नु नि, अब आफै चेत्नु।
27 वर्षमा। तर यो टोपी फाट्दैन नि नानी, यो खालको टोपी।
सिलाएको सबै
टोपी ए
अब उत्रिजान्छ सिलाएर।
27 वर्ष कति सालको आका?
ए खोइ
जनता 4-5 वर्षको थियो र।
27 सालको भनेपछि 55 साले हो यो टोपी।
27 नभए पनि 25 चाहिँ मजाले भयो नि।
55।
50 सालको अनि 55-56 सालतिर लिएको होला हौ
अनि
देपा कति वर्ष पुग्नु भयो?
म। अब त 75 जाने
ए देपा भन्दा त कान्छै रहेछ त।
कान्छ।
के भन्छ फेरि?
देपा भन्दा त टोपी कान्छै रहेछ।
कान्छ अनि।
ल
कता गयो?
हो मिनी सितो ने पिवेङ सा सिङ छप छप।
छ ल साथी, आज यस्तै भयो। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
ओ उनको
भिडियो हेरिसकेपछि like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला भन्दै बाई बाई साथीहरू, बाई बाई।
उनको पिङका छपी।